मलेसियाबाट फेरि पनि एउटा कम्पनीले चाहिँ फ्री भिसा फ्री टिकट रोजगार डिमान्ड पठाएको छ। उक्त रोजगार डिमान्डको बारेमा चाहिँ यो भिडियोभित्र म सम्पूर्ण जानकारी डिटेलहरू तपाईँलाई बताउनेछु। भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला र जसले अहिलेसम्म सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे लाइक एन्ड सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई मैले मलेसियाको कम्पनीले पठाएको रोजगार डिमान्डको विज्ञापनलाई म देखाउन चाहन्छु। यहाँ तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ zero cost recruitment in Malaysia भनिएको छ र यो रोजगार डिमान्ड पठाउने कम्पनीको रहेको छ सुस्तियो एसडिएन पिएचडी र मलेसियाको चाहिँ पेनाङ सहरमा रहेको छ यो कम्पनी। र फ्याक्ट्री वर्कर शीर्षकमा चाहिँ 80 जना पुरुष कामदारको चाहिँ यसले डिमान्ड पठाएको छ। न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष भनेको छ। बेसिक स्यालेरी RM 1500 जो मलेसिया सरकारले चाहिँ मान्यता दिएको तलब हो र अहिले नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ 43,000 44,000 समथिङ हुन आउँछ। र ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार भनेको छ। वर्किङ डे भनेको तपाईँको चाहिँ 7.5 घन्टा रहेको छ यसको। तपाईँको 6 दिन ड्युटी रहनेछ। अनुअल लिभ भनेको वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार भनिएको छ। फुड फेसिलिटी छैन, एकोमोडेसन बस्नको लागि चाहिँ दिएको छ। करार अवधि तपाईँको चाहिँ 2 वर्षको रहनेछ। अब साथीहरू यो डिमान्ड चाहिँ फ्री भिसा फ्री टिकट अन्तर्गतको मलेसिया रोजगार भएको कारणले गर्दाखेरि हामीले के के कुराहरूमा चाहिँ शुल्क तिर्नुपर्छ, के कुरामा शुल्क तिर्नु पर्दैन भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न परेन। मात्र हामीसँग चाहिँ पासपोर्ट हुनु पर्यो र हामीले मेडिकल गरेको पैसा तिर्न पर्यो। त्यो पनि तपाईँले इन्टरभ्यूमा सिलेक्सन भइसकेर गइसकेपछि कम्पनीले तपाईँलाई चाहिँ तपाईँको स्यालेरीमा एड गरेर चाहिँ उक्त रकम भनेको फिर्ता गर्नेछ। यसको प्री अन्तर्वार्ता भनेको चाहिँ मिति 2079 चैतको 23 गते काठमाडौँ कार्यालय परिसरमा हुनेछ भनेर भनिएको छ र फाइनल अन्तर्वार्ता पनि सोही दिन नै रहेको छ यसको। र साथीहरू अब यो कार्यालय परिसर कहाँ छ, यो म्यानपावर एजेन्सी अफिस चाहिँ कहाँनिर छ भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ र तपाईँलाई यहाँ देखाउन म चाहन्छु। यो आकर्षण इन्टरनेसनल प्राइभेट लिमिटेडले चाहिँ यो डिमान्ड झारेको छ र यसको लोकेसन रहेको छ एड्रेस आकर्षण बिल्डिङ, शम्भु मार्ग, नियर एयरपोर्ट, काठमाडौँ, नेपाल भनेको छ। र यहाँ इमेल नम्बर पनि देख्न सक्नुहुन्छ, वेबसाइटमै राखिएको छ र यहाँ कन्ट्याक्ट नम्बर पनि राखेको छ। यहाँ मोबाइल नम्बर छ, यो अफिसको नम्बर छ। यसमा तपाईँले फोन गरेर चाहिँ यो फ्री भिसा फ्री टिकट बारेमा चाहिँ बुझ्न सक्नुहुनेछ। मलेसिया चाहिँ धेरैजना साथीहरूले अहिले क्वेसन गरिराख्नु भएको छ, मलेसिया बन्द भएको हो कि जान पाइन्छ कि पाइँदैन भन्ने कुराहरू छ। र यसमा मैले तपाईँलाई पहिला पनि भिडियोमा भनेको थिएँ, योभन्दा अगाडि पनि मैले चाहिँ यसबारेमा भिडियो बनाइसकेको छु र च्यानलमा सर्च लिस्टमा गएर च्यानलको भिडियो लिस्टमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। र त्यो कसरी थाहा पाउने भन्दाखेरि चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर हामीले यहाँ लट नम्बर राखेर चेक गर्नुपर्ने हुन्छ र म अहिले तपाईँलाई चेक गरेर पनि देखाउन चाहन्छु। साथीहरू अहिले म चाहिँ यो वैदेशिक रोजगार विभागको वेबसाइटमा आएको छु। यहाँ चाहिँ अन्तिम श्रम स्वीकृतिको खोजी भनेर राखिएको छ। यहाँ मैले लट नम्बर राखिसकेको छु र अघि नै मैले सर्च गरेर रेडी पनि बनाइसकेको छु। तपाईँले यहाँ डिटेल देख्न सक्नुहुन्छ। रिक्रुटमेन्ट एजेन्सी भनेको चाहिँ आकर्षण इन्टरनेसनल प्राइभेट लिमिटेड रहेको छ र लट नम्बर भनेको यहाँ राखिएको छ, कन्ट्री मलेसिया र रोजगारदाता कम्पनी भनेको सुस्ती एसडिएन बिएचडी र यसको चाहिँ श्रम एप्रुभल भएको डेट चाहिँ यहाँ देख्न सक्नुहुन्छ है तपाईँले। यो चाहिँ 2023 को 3 महिना 29 गते भनेपछि यसले चाहिँ श्रम एप्रुभल पाएको। यस कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भने अब यो फ्री भिसा फ्री टिकटमा जानको लागि चाहिँ हामीले वेटिङ गर्नै पर्ने हुन्छ। अब यो श्रम स्वीकृति मार्च 14 देखि उता पाइसकेको जो पुरानो डिमान्डहरूको साथीहरू चाहिँ मलेसिया मजाले जान पाउनुहुन्छ र मार्च 14 भन्दा यता एप्रुभल भएकोहरू चाहिँ अलिकति पेन्डिङ हुन सक्छ। तर साथीहरू यो सुस्तियो एसडिएन बिएचडी को बारेमा हामीले कुरा गर्नुपर्दाखेरि यो चाहिँ एकदम कोरियन कम्पनी हो र यो चाहिँ तपाईँको चाइना, जापान, कोरिया, हङकङ लगायत चाहिँ 4-5 ठाउँमा यसको ब्रान्चहरू पनि रहेको छ। अहिले यो डिमान्ड आएको चाहिँ मलेसियाको ब्रान्चबाट हो। अब यसको कामको बारेमा हामीले कुरा गर्दाखेरि यो एकदमै चाहिँ मोबाइलमा लाग्ने चार्जरदेखि लिएर चाहिँ कम्प्युटरमा लाग्ने, प्रिन्टरमा लाग्ने विभिन्न किसिमको सानो सानो त्यो भित्रको माइक्रोचिप्सहरू बन्ने कम्पनी रहेको छ। कामको हिसाबले भनेको यसको एकदम राम्रो काम छ, तपाईँको एकदम सजिलो काम छ। तर ओटीको हिसाबले, ड्युटीको हिसाबले अब यो कोरियन कम्पनीहरू भनेको चाहिँ एकदम टेक्नोलोजीसँग एकदम सम्बन्धित कम्पनी, एकदम मजाले चल्ने गर्छ, इलेक्ट्रोनिक्स कम्पनी रहेको छ। र ओटीको हिसाबले भन्नुपर्दाखेरि मैले योभन्दा धेरैवटा भिडियोहरूमा अगाडि भनिसकेको छु कि यो इलेक्ट्रोनिक्स कम्पनीहरू चाहिँ मलेसियामा 6-7 महिना भनेको चाहिँ एकदमै राम्रो चल्ने हुन्छ र 2-3 महिना भनेको चाहिँ अलिक सेटडाउनको अवस्थामा तपाईँले सोचेको जस्तो स्यालेरी आम्दानी नहुन सक्छ, स्यालेरी नपाउन सक्नुहुन्छ। तर आत्तिनु हुँदैन, राम्रोसँग तपाईँ यसमा बसेर काम गर्नुभयो भने तपाईँको स्यालेरी बढ्ने भनेको चाहिँ एकदमै सम्भावना भनेको बढिरहन्छ। बुझ्नु पनि भयो होला, बुझ्नु भएको छैन भने भिडियोको कमेन्ट बक्समा आएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। र यस्तै भिडियोहरू हेर्न तपाईँ रुचाउनुहुन्छ, वैदेशिक रोजगारीको लागि तपाईँ जाने योजना बनाइराख्नु भएको छ भने सन्देश प्रभा युट्युब च्यानलले चाहिँ फ्री भिसा फ्री टिकट अन्तर्गतको सबै डिमान्डहरूको भिडियो अपलोड गर्ने हुँदाखेरि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।